बिस्तारै। ओइ ओइ मेन श्रमदाता ढोका खोलिदिनु पर्यो। आइज ल भित्र आइज। Get in. ओहो आज पनि एकदमै गर्मी होला जस्तो छ है। सो बिहानै चिया हुँदैछ। So good morning everyone. So म चाहिँ भर्खर उठेर चियाहरू खाँदैछु। सो आजदेखि फेरि गर्मी होला जस्तो छ। अनि आज चाहिँ मैले किन बिहानै भ्लग सुरु गरेको भने आज चाहिँ म है धरानमा हुने श्रमदानमा जानु लागिरहेको छु फर्स्ट टाइम है। आज चाहिँ धरान 10मा त्यो श्रमदान हुने भनेको रहेछ। अनि कस्तो हुन्छ यसो एक्सपिरियन्स गरौँ न त होइन, के चाहिँ रहेछ भनेर त्यहाँ कस्तो हुँदो रहेछ भनेर जानु लागिरहेको छु। अनि आज चाहिँ एकदमै गर्मी होला जस्तो छ फेरि, आजको मौसम यस्तो छ। अनि बिहान चाहिँ म एकछिन भाइलाई लगेर बाइक एकछिन भाइलाई बाइक सिकाउनुको लागि चाहिँ जानु लागिरहेको छु। त्यहाँदेखि आएपछि खाना खाएर चाहिँ म श्रमदानतिर जान्छु है त। के भयो तँलाई टेन्सन भयो जस्तो देख्छु त भाइ? यहाँ आइज न, यहाँ यहाँ ओइ न्युसन, यहाँ यसरी होल्ड गर न, म बाइक निकाल्छु क्या। त्यो हेलमेट किन त्यहाँ राखेको? त्यो चाहिँ बोक्नु दिएको यो झर्छ क्या। यस्तो छ। यो चाहिँ हाम्रै घरको सबैभन्दा ह्यान्डसम है। देखा त भाइ, भुँडी देखा त। ल ल ल यहाँ यहाँ होल्ड गर त, म बाइक निकाल्छु यहाँ। फेरि नहल्ला नि, एकदम स्ट्रेट। कस्तो देखाएको छ? बोल्न हौ भ्लगमा यसो भन्दैन के भन्न, त राम्रो भन्छस् त। ल ल ल बोल्न भाइ,
के बोल्नु?
बोल्न, कस्तो राम्रो भोइस छ तेरो। ल यहाँ बाङ्गो खिचेको यसले। ल हामी चाहिँ यहाँ सिक्ने ठाउँमा आइपुगेका छौँ है त। ग्राउन्डमा चाहिँ एकदमै पानी पानी रहेछ। अब यसो गर्नु, यो क्लच है यहाँ रे, बुझ्यो नि होइन? यो क्लच पुरै तान्ने हो झ्याप्पै उठाउनु अगाडि, बुझ्यो नि होइन? फुट ब्रेक खेलाउने स्ट्यान्ड यहाँ छ। ह्यान्ड ब्रेक चाहिँ इमर्जेन्सी हुँदा मात्र उतापट्टिको ह्यान्ड ब्रेक चाहिँ हान्ने, बुझिस् नि होइन? यो खोल्नु उयो अनि उयो गर्ने हो। अब स्टार्टमा उठाउँदाखेरि होइन, स्टार्ट गर्ने अहिले हेर्ने एकछिन, यो छोड्नु हुँदैन, यो छोड्यो भने हत्या अगाडि जान्छ, क्लच छोड्नु भएन, बुझ्यो?
बिस्तारै छोड्ने।
बिस्तारै छोड्दै उताको एक्सिलेटर पनि लिनु पऱ्यो बिस्तारै। यता जति रेटमा छोडिन्छ त्यही रफ्तारमा उताको पनि छोड्ने, सकिहाल्ने।
कहाँ नि ह्यान्डल कन्ट्रोल गर्नु नसिकी कहाँ नि
अनि त्यस पछाडि त्यही नै छ, बुझ्यो नि होइन? ल हाम्रो चाहिँ त्यहाँ बाटोमा नि भएन, अप्ठ्यारो। अब यहाँनिर हामी चाहिँ ग्राउन्ड बल्ल बल्ल एउटा ग्राउन्ड रहेछ, यहाँ खोज्यौँ। यहाँ छ ठेल्दा ठेल्दा हत्तो भइसक्यो। ल स्ट्यान्ड अफ गर त, ल बिस्तारै ल, न्युट्रलमै छ, छोड्दै ल त्यत्तिकै ल बिस्तारै म हल्का पुछिदिन्छु, थामे।
न्युट्रलमै रहेछ।
अगाडि हेर्ने, अगाडि यहाँ हेर्ने होइन, ध्यान अगाडि अगाडि सिधै जहाँ हेऱ्यो बाइक त्यहीँ जान्छ है। थामे थामे लड्नु खोज्यो भने ठिक छ नि, अलिअलि हुँदैछ नि, हात दह्रो बनाउने होइन, त्यो चक्रक्कै बनाउने होइन।
डरै भइहाल्छ नि।
ल ल उता उता राइटपट्टिले बिस्तारै, ल अलिक हो त्यता ल, रोक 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 न, परैसम्म लैजाने हो, झारतिर हाली पठाउँछ चाहिँ। ल यहाँ रोक्ने बिस्तारै, ह्यान्ड ब्रेक लिने हल्का रोक, हो ल हो त्यसरी लिनु पऱ्यो नि त। ठेल्दा ठेल्दा हत्तो हल्ला, घुमा घुमा ब्याकली ब्याकली स्ट्रिङ पुरै घुमा। ल म तानिदिन्छु न, ल थामे थामे थामिहाल्छ नि, लडाउनु चाहिँ भएन त, हल्का त ढल्किन्छ के हुँदैन है।
कति टाइम
ल स्पिडबाट स्पिडबाट, ढिलो हो भने जति ढिलो हो, हो त्यसरी, गुड गुड गुड। बिस्तारै बिस्तारै बिस्तारै, ओइ ओइ त्यो उयो मार उयो मार, ल छोड्दै, उठा उठा लडिस् त्यस्तो हो त, जुरुक्कै उठा उठा, हो ल ब्रेक, ल लडिन्छ अलिअलि, उतापट्टि गएर स्ट्यान्ड लगा, ल अहिले लड्यो भने मात्रै सिकिन्छ। गाह्रो भइसक्यो अलमोस्ट, यहाँ कुदै यता कुदेको र उता कुदेको 1.5 घन्टा हुन लागिसक्यो, पसिना छ्याप्पै भिजिरहेछ। अहिले चाहिँ धरानको टेम्परेचर 30 to 33 degree है सेल्सियस छ। आज दिउँसो चाहिँ एकदमै गर्मी होला जस्तो छ। ल ओइ ले न ले छिटो ले। हामी एकछिन सिकिसक्यो भने नि हल्का हल्का चाहिँ सिक्यो। बाइक पनि ओभर हिट भएर अब चाहिँ ओभर हिट भयो, अब चाहिँ हामी फर्किन लागेको। के समात्यो हेलमेट? कतिको अप्ठ्यारो रहेछ देखिस् नि, हेर्न पर्छ अहिले। ए निस्क्यो होइन त, अब जाउँ ल। अब चाहिँ खानासाना मैले खाइसकेँ, अब चाहिँ म श्रमदानमा जान लागेको है। यस्तो छ आजको, यो कालो लगाएको भएर एकदम गर्मी रहेछ। लियो आइज यहाँ आइज, के भयो त टिका लगाएर यहाँ आइज है, बस यहाँ खै सुत सुत यता यहाँ हेर ओइ। यो चाहिँ लियो है, यत्रो थियो मेरो, यसले कानहरू टोकिदिन्थ्यो, यत्रो भइसक्यो, यत्रो भयो यत्रो भयो है। आइज ल है, बन्द है, यति नै खेल्नु सक्दैन, के दादा हुन्छ सो। किच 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 जा उठ जा अरू। म चाहिँ अहिले यहाँ तल झरिरहेको छु। म चाहिँ अर्को हाम्रो मेन श्रमदातालाई पर्खिरहेको छु। कता जानुभएछ आजको मेन श्रमदाता है? ल जाउँ। के भयो, निस्क्यौँ होला है।
हामी भानुचोकबाट उता तेर्सो पुतली लाइनतिर जाँदैछौँ। अब धरान 10 भनेको चाहिँ यतै पर्छ, तर कता हो एक्ज्याक्ट लोकेसन थाहा भएन। अब यहाँ कसलाई सोध्ने त छैन त, उता जाउँ, पर जाउँ, पर लाइन ओह्रालो होला। खोइ त्यहाँ टेम्पो पनि, यहाँ टेम्पोको अङ्कललाई सोधौँ। नारायण पथ कता हो? श्रमदान हुँदै गरेको ठाउँ आज त्यो श्रमदान हुँदैछ नि,
ए पर सिधै जानु न।
यहाँदेखि पुगिन्छ?
एक छ बाटो हो यो पर चाहिँ रागा चोकदेखि नारायण चोक आउँछ क्या।
ए
त्यहाँ जाने एउटा चोक आउँछ के अरे सैनिक चोक, चोकदेखि रागा चोक आउँछ, रागा चोकदेखि नारायण चोक।
सैनिक चोक। ए हो, ल हस्, ओके हस्, हुन्छ, धन्यवाद।
एक छ।
सिधै पो रहेछ त। ल अब होइन घाम मर्छ आकाशमा कुहिरोहरू जित्यो त हौ। यहाँदेखि सिधै नै रहेछ, तर रागा चोकदेखि नै अलिक उता हेऱ्यो। ओइ ओइ के गर्छ भन, के गर्छ हौ टेम्पोको अङ्कल पनि, यसो त गर्न पाइँदैन त हौ। ल हामी चाहिँ आइपुग्यो, यहीँ रहेछ आज। अब पार्किङ गरेर झर्नु त म झर्छु।